माताजी राधेश्याम हजुरको दर्शन गर्नको लागि हित र चित्त हामी आइपुगेका छौँ।
राम राम।
माताजी के होला जस्तो लाग्छ?
सर्पै बोकेर ल्याउनु। अघि भर्खर हेर्दै थिएँ, यत्रो ठुलो विशाल त्यो अजिङ्गरहरू चलाउने
स्याउ जस्तो नि।
ल माताजी यो हजुर उठाइसेला माताजी।
त्यही छ कि त्यो सातो चाहिँ नजाओस् है।
जाँदैन माताजी, जाँदैन।
फलम समर्पयामी भनेपछि त
ओ सर्पदाई, यो एक घारी केरा कहाँ लिएर घर जान लागेको? यो एक घारी केरा कहाँ हो भनेको?
यसको महत्त्व छुट्टै छ।
के हो यो?
यसको महत्त्व भनेको अर्जुन भुसाल उताबाट यता आउँदैछन् हो। धादिङको रोराङ गाउँपालिकामा भागवत कथा चलेको छ, त्यहाँ वाचन गर्ने को छ?
राधिका दासी माताजी हुनुहुन्छ।
माताजीलाई योभन्दा पहिला फुजी स्याउ लिएर जाने भनेको आफै खाइयो हो।
हजुर,
माताजीलाई भेट्न जाँदा अब चाहिँ भरि लिएर जाने हो।
केराको घारी। हस्,
त्यहाँ पुगिसकेपछिको अवस्था के हुनेछ तपाईँले हेर्नुहुनेछ। यो केरा लिएर जान्छौँ भेट्न, माताजीलाई प्रसादको रूपमा ग्रहण गराउँदै त्यहाँसम्म पुग्नेछौँ। अर्जुन भुसाललाई पनि खुवाउनु पर्छ।
जय होस्। फलम समर्पयामी।
जय होस्। एक दुईटा श्लोक जाओस् न प्रभु, एकचोटि एउटा जाओस् न प्रभु, मिठो मिठो प्रभु, होइन यति मिठो जान्छ कि प्रभु, जाओस् न प्रभु।
होइन प्रभु, अब हजुर प्रभु, नाइ प्रभु नाइ। अब आज केरा खानको लागि सबै धादिङमा आउनु होला होइन? हे राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन
पार तर्ने हो नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन
केरा
कहिले मर्ने हो,
कहिले मर्ने हो, हे
खाने हो।
राम नाम जपेर पार
राम नाम जपेर पार तर्ने
पार त
तर्ने
हो,
केरा खाने हो,
हो, जिन्दगीको भर छैन कहिले
हे राम छैन। केरा खाने?
केरा खाने हो, जिन्दगीको भर छैन केरा खाने हो।
मर्ने हो। जय हो।
केरा होला कहाँ राख्ने? अगाडि नै राखौँ।
अघिको फेरि कन्टिन्यू छ। हामी माताजी बस्ने घरमा आइसकेका छौँ। अब हेमलाल दाइले चाहिँ छोरै बोके जस्तो देखियो, के हो खास कुरा?
माताजीलाई अत्यन्तै मनपर्ने फलाहार माताजीले निकै रुचाउनुहुन्छ र यो धेरै ठाउँमा प्रसादको रूपमा हामीले चढाउने गर्छौँ। पवित्र एकदमै फल हामीले लिएर आएका छौँ, माताजीसँग जाँदैछौँ। यता अनि
केरा फलम समर्पयामी।
जय होस् नारायण राजा
प्रभु
प्रभु बिहान
राधेश्याम
राधे राधे।
राधे राधे।
भिडियो बनाउनु पर्छ यो भिडियो मलाई दिनु है।
माताजी राधेश्याम हजुरको दर्शन गर्नको लागि हित र चित्त हामी आइपुगेका छौँ।
राम राम।
राधेश्याम
यता आइसक्यो हजुर, यतापट्टि।
हजुर, राम राम, के हो यस्तो?
हामीले त दिन के सक्छौँ र ममतामयी माताजीलाई
माताजीलाई
केही नसके पनि माताजी के होला जस्तो लाग्छ?
सर्पै बोकेर ल्याउनु।
माताजीको चरणमा
अघि भर्खर हेर्दै थिएँ, यत्रो ठुलो विशाल त्यो अजिङ्गरहरू चलाउने
स्याउ जस्तो नि।
ल माताजी यो हजुरको चरणमा
त्यही छ कि त्यो
त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत
राख्दै यो चलिहाल्यो है, नचलाउनु होला है।
साँच्चीकै हो।
प्रसीद परमेश्वर।
माताजी
राधे राधे हजुर।
फलं समर्पयामि।
राधे राधे माताजी। ल माताजी हजुरले यो गम्छा उठाइसेला, गम्छा उठाइसेला माताजी।
सातो चाहिँ नजाओस् है।
जाँदैन माताजी, जाँदैन।
फलम समर्पयामी भनेपछि त सातो नजाला।
होइन
त्यही भएर त्वदीयं वस्तु गोविन्द भनेको।
अर्जुनजी ल जय
Oh my God.
आज फल समर्पण गर्ने अवसर मिलेको छ माताजी।
होस्। हामीले धेरैचोटि सुरजजी, हामीले धेरैचोटि माताजीको दर्शन गर्छौँ।
हजुर।
जीवनमा कहिलेकाहीँ हाँसो रमाइलो पनि चाहिँदो रहेछ। माताजीको आशीर्वाद यति धेरै छ। अर्जुनजी एकचोटि यता आइदिनु होला। र यो आशीर्वाद लिँदै गर्दा योभन्दा पहिला पनि एउटा हामीले फल स्याउ लिएर जाने क्रममा निकै मन पराइदिनु भएको थियो। आदरणीय अत्यन्तै प्रिय व्यक्तित्व हुनुहुन्छ पङ्कजजी, कुमार गुरु पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, आउनुहोला। एउटा यस्तो टिम बनेको छ जुन टिमले माताजीलाई हरेक ठाउँमा हौसला दिनुभएको छ र आज विशेष गरेर हामीसँग एकदमै भजन गायक अत्यन्तै प्रिय व्यक्तित्व सुरज भण्डारीजी पनि हामीसँग हुनुहुन्छ, जसले क्यामेरा खिचिरहनु भएको छ। एकचोटि सुदीपजी क्यामेरालाई लिएर सुरजजीलाई पनि यसो यता पठाइदिनु होला।
हामी रोराङ गाउँपालिका यति बेला बेनीघाटमा आइपुगेका छौँ। अर्जुनजी केही जाओस्, बिहान बिहानै माताजीलाई प्रसाद लिएर आउनुभएको छ।
बजारमा मार्केटभरि हल्ला फिजोस् भनेर चाहिँ बाटोमा आउँदा आउँदै केराको घारी देख्यौँ, यो त माताजीलाई नै समर्पण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज रोरङ गाउँपालिकाको यो महायज्ञमा हामी हित चित्त पनि यहाँ सहभागी बनिसकेका छौँ। पवित्र अर्जुन भूषालजी पनि नारायणघाटबाट हिँडिसक्नु भएको छ। अब हामी सँगै माताजीको कार्यक्रममा एकछिन सहभागी बन्नेछौँ, कथा अमृतमय प्रवचन सुन्नेछौँ, रमाउनेछौँ, भजनमा नाच्नेछौँ। हजुरहरू पनि आउनुहोला। जय होस्।
अनि माताजीलाई एउटा हामी अनुरोध पनि गर्न चाहन्छौँ, कहिलेकाहीँ हामीले हल्का मजाक पनि गर्छौँ, किनकि हजुरलाई उमेरमा त मभन्दा सानो हुनुहुन्छ, तर मेरो पूजनीय माताजी हुनुहुन्छ र हामीले यो गर्दै गर्दाखेरि कहिले मन नदुखाउनु होला। हामीभित्रको माया प्रकट गरेका हौँ, कहिलेकाहीँ बोल्दा शब्दमा त्रुटि पनि हुनसक्छ। आदरणीय दर्शकलाई पनि भन्न चाहन्छु, हामीले गर्दै गर्दा कहीँ हामीलाई चाहिँ अप्ठ्यारो शब्दहरू बोलियो या अप्ठ्यारो केही भयो भने माफी चाहन्छु। यो माताजीको खुसीको लागि मात्र हामीले गरेका छौँ। हजुरले पनि त्यो कुराहरूलाई एकदम ख्याल गरिदिनुहोस् होला।
जय होस्, जय होस्, मङ्गल होस्। आज ठाकुरजीलाई केरा भोग लगाउनु लेखेको रहेछ, त्यही भएर हजुरले लिएर आउनुभयो। अब अरू बाँकी हामी लाइभमा जोडिन्छौँ सबैजना। राधे।
जय होस्। बोलिए राधिका दासी माताको जय।
जय हो।
भव। पुण्योहं पुण्यकर्माणं पुण्यात्मा पुण्यसम्भव त्राहि मां पुण्डरीकाक्ष हरिभक्तिप्रदो भव। गतं पापं गतं दुःखं गतं दारि।